तपाईहरू समक्षमा म के भन्न चाहन्छु भने 11औं Milan Mod Gold Cup football tournament आउँदो डिसेम्बर महिनाको तेस्रो सातादेखि हामीले सुरु गर्ने निदो गरिसकेका छौँ। हजुरहरूलाई ज्ञात भएकै कुरा हो, स्वर्गीय रुद्रलाल अधिकारी तथा स्वर्गीय कृष्णकुमारी भण्डारी विनर्स तथा शोभन सिंह खेरवार साथै तुलसी प्रसाद शर्मा रनर्स यो नकआउट फुटबल टुर्नामेन्ट हामीले दशौं वर्षसम्म अपार सफलताको सँग हामीले सफलता पाइसकेका छौँ। र यो सफलताको साथसाथमा म सर्वप्रथम आज यस हाम्रो यस सङ्घको कार्यक्रमलाई, यो गोल्ड कपलाई प्रचार प्रसारमा आउनुहुने सम्पूर्ण प्रेस मिडियाका सम्पूर्ण मित्रहरूलाई म न्यानो स्वागत जनाउँदछु। र यसै गरी हामीले यो खेल विगत 10 वर्षसम्म यस खेललाई माया गरेर जसले हामीलाई आफआफ्नो स्थानबाट तन मन धन वचन र सहयोग पुर्याएर हामीलाई जसले पनि गर्नुभयो उहाँहरूलाई एकपल्ट यो खेल सुरु हुनुभन्दा अगाडि उहाँहरूलाई हामीले धन्यवाद नदिई सक्दैनौँ। र हाम्रा सम्पूर्ण डोनरहरू र हाम्रो मधुर मिलन सङ्घ मिलन मोडलाई माया गर्ने सम्पूर्ण महानुभावहरूले एकचोटि 10 वर्षसम्मको सफलतामा तपाईँहरूको ठुलो सहयोगको निम्ति उहाँहरूलाई पनि म सम्झँदै उहाँहरूलाई धन्यवाद दिँदै र आउँदो यो टुर्नामेन्ट हामीले तेस्रो सातादेखि शुभारम्भ गर्नेछौँ र यसमा 16वटा दलहरूलाई हामीले अंशग्रहण गराउनेछौँ र उत्तर बङ्गालका नामी दामी दलहरूसहित हामीले यस वर्ष बाहिरका टोलीहरूलाई पनि यस खेलमा सहभागी बनाउने हामीले एउटा अठोट गरेका छौँ। र यो अब कति दिनमा हामीले कस्ता कस्ता टोलीहरू यस खेलमा आउनेछन्, हाम्रा खेलका टेक्निकल विभागका इन्चार्ज भाइ दिपेन्द्र सिंह छेत्रीले तपाईँहरूलाई भन्नु नै हुनेछ। र यो अपार यो 11औं मिलन मोड गोल्ड कपमा म तपाईँहरूको च्यानल हेरिरहनु हुने, तपाईँहरूको च्यानलबाट आइरहनु हुने सबैलाई सहयोगको अपेक्षा राख्दै यो 11औं गोल्ड कप सफलतासँग सम्पन्न गराउन स्थानीय सम्पूर्ण महानुभावहरूलाई हामी सहयोगको अपेक्षा गर्दै तपाईँहरूकोबाट हामी न्यानो माया पाउँछौँ भन्ने हामीले एउटा विश्वास क्लबले राखेको छ। र जसरी विगत वर्षहरूमा हामीले गऱ्यौँ र यस वर्ष हामीले यस स्थानीय खेलप्रेमी महानुभावहरूलाई खेलमा 90 मिनटको खुराक दिनको निम्ति 90 मिनट फुल टाइम हामी खेलाउनको निम्ति फिफा रुलमा हामीले यस सञ्चालन गर्नको निम्ति क्लब कटिबद्ध रहेको छ। यसपालि हामी अगावै हाम्रो दलमा यस खेलमा आउने सम्पूर्ण टोलीहरूका टिम म्यानेजर र कोचहरूलाई लिएर हामी एउटा सभा पनि गर्नेछौँ र यो खेल फेयर रहोस् भनेर हामी रेफरी एसोसिएसनहरूसँग पनि हामी अगावै सभाहरू गरेर एकदम सुचारू ढङ्गले सफलतासँग राम्रोसँगले कसरी यो खेललाई अघि बढाउन सकिन्छ त्यस विषयमा हामी गर्नेछौँ भनेर आज हामीले यस भेला राखेका हौँ। र तपाईँहरूले धेरै प्रचार प्रसार गरेर विगत वर्षहरूमा पनि हजुरहरूले हामीले सहयोग गर्नुभएको हो र यो प्रचार प्रसारको निम्ति तपाईँहरूले ठुलो भूमिका निभाइदिने म तपाईँहरू सबैलाई 11औं मिलन मोड गोल्ड कप फुटबल आयोजन समारोह समितिकोबाट अनुरोध गर्दछु। धन्यवाद। सो यो ओपन टु अल टुर्नामेन्ट हो र यो ओपन टु अल टुर्नामेन्टमा हामीले फरेनर प्लेयरहरूलाई बिल्कुलै यहाँ खेल्न नदिने भन्ने हाम्रोमा कुनै त्यस्तो प्रकारको निचोड कुनै सिद्धान्त भएको छैन। हामी सीमित प्लेयरहरू एउटा दलमा जसरी पहिलादेखि खेलिरहेको छ र फरेनर प्लेयरहरू भन्दाखेरि आज हाम्रो यस टिममा आज यस खेलमा हाम्रो नेपाल पनि सम्मिलित छ र त्यस कारणले गर्दा विभिन्न खेलाडीहरूले नाइजेरियाका खेलाडीहरू पनि खेल्ने गरिरहेका छन् र हामीले एकैचोटि सबैलाई नदिए तापनि केही सीमित खेलाडीहरू जसरी आइपिएल आइएसएलको सिस्टमले विदेशी खेलाडीहरू खेल्न सक्छन् भने हाम्रो यस टुर्नामेन्टमा पनि खेल्न सक्छन्। यो समितिको कुनै आपत्ति रहने छैन। अवश्य तपाईँको कुरामा हामीले विगत वर्षहरू चाहिँ यसपर पनि हामीले टिकटको यति रुपियाँ भनेर हाम्रो निदो भइसकेको छैन। हाम्रो यसपालि खेलप्रेमी महानुभावहरूलाई एउटा बस्नलाई सुविधा दिनको निम्ति सम्पूर्ण ग्राउन्डभरि नै ग्यालेरी गर्न सकिन्छ कि भन्ने हाम्रो एउटा चिन्तन मनन भइरहेको छ। र हाम्रोमा यहाँ कुनै ठुला सरकारी फन्डहरू त आउँदैन, डोनरहरू स्पेसल हाम्रा जति पनि के अरे बुद्धिजीवीहरू भयो वा व्यवसायीहरू भयो र बिल्डर्सहरू भयो, उहाँहरूको सहयोगले नै हाम्रो यो फुटबल टुर्नामेन्ट चल्ने हुन्छ।
र एमपी एमएलए साहेबहरूले पनि हामीलाई यस खेलमा सहयोग गरेकै हो। नजिकै हाम्रो छेउमा जिटिए छ, जिटिएका कार्यपालले पनि हामीलाई सहयोग गर्नु नै भएको थियो। र यसपालि हामीले एउटा चाहिँ विचार गर्दैछौँ, 90 मिनटको खेल, खेलप्रेमी महानुभावहरूलाई पैसा दिएर कमसेकम पनि एउटा अलिकति बसेर हेर्ने एउटा व्यवस्था गर्नको निम्ति कमिटी कटिबद्धता छ र त्यसमा हाम्रो पहल चलिरहेको छ, हाम्रो अब सुरु भइरहेको छ। हजुरहरू देख्नु भएको छ, दसैँ तिहार भर्खरै सकियो र यसमा हामी के अरे टिकटको शुल्क त रहने नै छ। विगत वर्षहरूमा हामीले जसरी 30 रुपियाँ, 50 रुपियाँ र सेमी फाइनल र फाइनलमा 100 रुपियाँ जुन गरेको थियौँ त्यो त सम्झिनुहोस्, त्यो रहने नै छ। र त्यसमध्येमा पनि केही फेरबदल भयो भने हामी हजुरहरूको माध्यमबाट सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई जनाउनेछौँ। यस्तो गर्दैनौँ कि मधुर मिलन सङ्घले खेलप्रेमीहरूलाई आउने मान्छेहरूको निम्ति हामी अवश्य पनि चिन्ता भावना गरेर उहाँहरूले हेरिदिनु भयो भने हाम्रो टुर्नामेन्ट शिखरमा पुग्ने हो। त्यस कारणले गर्दा उहाँहरूको सुविधा, खेलप्रेमी महानुभावहरूको सुविधाको निम्ति हाम्रो मधुर मिलन सङ्घ कटिबद्धता रहनेछ।
खेलको तारिक र समय सारणी
यो हामीले तेस्रो हप्ता भनिसकेको छौँ र हामीले विशेष गरेर बडा दिनको कतै बडा दिनमा हामीले 25 डिसेम्बरमा सुरु गर्न सक्छौँ कि भन्ने एउटा हाम्रो लक्ष्य रहेको छ र अझ पनि त्यो कमिटीमा आलोचना भएको छैन। तेस्रो हप्ता भन्नाले हामीले 22, 23, 24, 25 यही बिचमा हामीले यो एक दिन नै सुरु गर्नेछौँ।
अनि एउटा क्वेसन चाहिँ, योपालि टुर्नामेन्टको क्यास प्राइजेसमा कुनै घटबड हुँदैछ कि सेम रहनेछ?
होइन, यो सेम हामीले 2 लाख रुपियाँ र 1 लाख रुपियाँको हामीले यो क्यास प्राइज राखेका छौँ र यसमा हामीले म्यान अफ the match र man of the series, best defender यिनीहरूमा हामीले एउटा केही विशेष हामीले फरक राख्नेछौँ भन्ने चाहिँ हामीले राखेका छौँ।
कति टोलीसम्म यहाँ प्रावधान रहेको छ तपाईँको? कतिवटा टोली?
16वटा दललाई हामीले निमन्त्रणा गरेका छौँ र हामीले चाहेका छौँ कि दार्जिलिङबाट Darjeeling sub division, Kalimpong sub division, Kurseong sub डिभिजनबाट एक एकवटा टोली, राम्रो टोली, सिलगढीबाट एउटा, त्यसै गरी हामीले नजिकैको छिमेकी हाम्रो जिल्ला जलपाइगुडीबाट, त्यसै गरी अलिपुरद्वारबाट हामीले 6-7वटा डिस्ट्रिक्टलाई सम्मिलित गरेर यो टुर्नामेन्ट गर्छौँ र यसै गरी छिमेकी राष्ट्र, हाम्रो छिमेकी राज्य सिक्किम र छिमेकी राष्ट्र नेपाललाई पनि सम्मिलित गर्नेछौँ।
स्थानीय टोलीलाई कतिको हजुरले प्राथमिकता दिनुभएको छ?
स्थानीय टोलीहरू भन्नाले हामीले जो आज हाम्रोमा जसको नाम सिलगढीमा उत्तर बङ्गालमा एउटा दलको रूपमा रहेका दलहरू जो छन्, जो हामी चाहिँ विशेष गरेर एकाडेमी जसले चाहिँ यो फुटबललाई, यो खेललाई एकदम महत्त्व दिएर गर्ने टोलीहरूलाई नै हामी विशेष सम्मिलित गर्नेछौँ।
र अघि नै हाम्रो यसपालि नवनिर्वाचित भएका दाई बद्रीप्रसाद शर्मा सचिवको पदमा, यो गोल्ड कपको सचिवको पदमा हुनुहुन्छ। उहाँले धेरथोर कुरा हजुरहरूलाई जनाइसक्नु भएको छ। र मेरो पक्षबाट भन्न पर्दा टेक्निकल विभाग अथवा सहसचिवको पदमा रहेर गर्नुपर्ने कामहरू धेरै हुन्छ। त्यसमध्ये हामीले 16वटा दललाई प्रत्येक साल जस्तो अनि हाम्रो यो अलिकति अवधि समय हामीले अलिकति कम्ती पाउने गर्छौँ। दसैँ तिहार पछि लगत्तै हामीले यस टुर्नामेन्ट पछि लाग्नुपर्ने हुन्छ र समय अवधि कम्ती हुँदाहुँदै पनि हामीले धेरै प्रयत्न गरेर राम्रो टिमहरूलाई ल्याउने र यो हाम्रो सिलगढीको यो चम्पासरीदेखि यता नर्थ भेग जुन चाहिँ छ हाम्रो उत्तरी हाम्रो मिलन मोड अवस्थित, यसमा हामीले यो एउटा गर्व, मिलन मोडलाई गर्वबोध अथवा मिलन मोडको चिनारी स्वरूप यो गोल्ड कप गर्दै आइरहेको छौँ। गोल्ड कपले मिलन मोडलाई साँच्ची नै चिनाएको छ, मिलन मोडलाई अर्कै स्तरमा लगेको छ भन्दा अलिकति अप्ठ्यारो नपर्ने कुरा जस्तो लाग्छ। र हामीले टिमहरू अब लास्ट इयरको च्याम्पियन सिक्किम वरिपरिका टिम त छँदैछन् जुन हामीले यथावत यताउता देख्ने गर्छौँ। त्यसबाहेक हामीले यसपालि अब हाम्रो अहिले भर्खर कन्भर्सेसन चल्दैछ भन्ने बित्तिकै ठ्याक्कै आउँदैनन्, सुविधा असुविधाको कुराहरू हुन्छ। कलकत्ताको टिमहरूले पनि हामीसँग अस्तिदेखि नै हामीसँग फोन मार्फत बात भइरहेको छ। टर्म्स एन्ड कन्डिसन बुझ्न पर्ने हुन्छ, हाम्रो अवस्था व्यवस्था के हुन्छ। मणिपुरका टिमले, आसामका टिमले यसपालि उनीहरू नै इच्छुक भएर मिलन मोडको यस टुर्नामेन्टमा खेल्छौँ है भन्ने कुराहरू उहाँहरूले राखेका छन् र हामीले यस टुर्नामेन्टको स्तर अझै बढाउने, राम्रो कसरी गर्न सकिन्छ त्यसप्रति लागि परेका छौँ। समस्त क्लबका हाम्रा साथीहरू दाजुभाइहरू लागि परेका छन्। निश्चय नै यो मिलन मोडको गरिमा जुन गोल्ड कप हो त्यसलाई हामी यथावत अझै यसलाई उच्च स्तरमा लाने प्रयत्न प्रयास गरिरहेको छौँ। हाम्रा यस क्षेत्रबाट पनि नयाँ खेलाडीहरू जन्मिउन्, अगाडि बढुन् भन्ने हाम्रो इच्छा चाह पहिलादेखि नै रहेको हो, जसको प्रमाण एमएफएका नानीहरू अहिले बेङ्गल टिममा कतिजना नानीहरू सेलेक्ट भइसकेका छन्। हाम्रो स्टेट टिममा खेल्नु मिलन मोडका नानीहरू साँच्चै नै गर्वको विषय हो र त्यसैलाई मध्यनजर राख्दै ती नानीहरूलाई अझै अगाडि लाउन सकिन्छ, यो कुराहरूलाई अझै राम्रो गर्न सकिन्छ भन्ने आशा राख्दै हामीले यस टुर्नामेन्टमा अझै नामी दामी टिमहरूलाई सामेल गर्ने सोच राखेको छौँ।
खेल दर्शक प्रेमीहरूलाई साल सालै जसरी तपाईँहरू यो मिलन मोड गोल्ड कपलाई एकदमै माया गरेर आउनुहुन्छ, उहाँलाई एकदम हामी मनबाटै आह्वान गर्छौँ र तपाईँहरूको निम्ति हामीले यसपालि पनि अरू सालभन्दा भव्य भव्य टिमहरू लिएर हामीले यो गोल्ड कप गर्न गइरहेको छौँ। र यसपालि हामीलाई केही एउटा नौलो केही देखाउने हाम्रो रहर छ र सम्पूर्ण मिडियाकर्मीहरू जति पनि हाम्रो यस विषयमा डोनरहरू हुनुहुन्छ, उहाँ डोनरहरूलाई हामी केही उहाँहरूकोमा जान्छौँ, हामी केही नौलो चिज लिएर योपालि जाने हामीले जमर्को कसेको छौँ। र यस विषयमा बेसी कुरा नगर्दै सम्पूर्णलाई खेलप्रेमीलाई स्वागत गर्दै हाम्रो यो खेला मात्र 11 वर्षको गोल्ड कप मात्रै होइन, त्योभन्दा अगाडि पनि यो मेमोरी चाहिँ हाम्रो आज 22 वर्ष भएछ खेला सुरु गरेको र हामीले गोल्ड कपमा परिणत गरेको मात्रै 11 वर्ष भयो र हामी धेरै खुसी छौँ यस विषयमा। यो मधुर मिलन सङ्घले गर्दै आएको यो 22औँ वर्ष भएछ खेला सुरु गरेको यस मेमोरी कप। र यति भन्दै सम्पूर्ण दर्शकलाई यो खेलको मनोरञ्जनको साथै नानीहरूलाई अर्को दिशामा नगएर यस दिशामा ल्याउने प्रयास हाम्रो मधुर मिलन सङ्घको यस प्रयासलाई सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।
Veda Cosmetic Distributor and Wholesaler, जहाँ सेलुन अनि पार्लरको निम्ति चाहिने कुनै पनि प्रकारको प्रडक्टहरू L'Oreal, Matrix, Raga, Strex, Lotus, VLCC, Natures, Sugar Pop, Iconic, Biosoft, B1, Max Glow यी सबै कस्मेटिक एसेसरिज सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् Veda Cosmetic Distributor and Wholesaler, shop number GA9, BBD Complex, ground floor, Malbazar, Jalpaiguri. Contact number 8372901497 अनि 9547690610।